नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज माघ 1 गते माघे सङ्क्रान्ति अर्थात् मकर सङ्क्रान्तिको यो अवसरमा 2080 को माघ 1 गते मकर सङ्क्रान्ति अथवा माघी पर्वको अवसरमा सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो शुभकामना। विशेष गरेर थारु जाति समुदायमा आज धुमधामका साथ माघी पर्व मनाउने प्रचलन छ। थारु जातिको, थारु समुदायको आजबाट नयाँ वर्षको पनि सुरुवात भएको छ। बिहानदेखि नै कुण्डहरूमा, तलाउहरूमा पुगेर नुहाई धुवाई गरी यो माघी पर्व मनाउने प्रचलन पनि छ, जसलाई थारु संस्कृतिमा विशेष पर्वका दिनमा विशेष उत्सवका रूपमा मनाउने गरिन्छ। त्यसो त नेपालमा विभिन्न धर्म, जात जाति, भाषा भाषी, संस्कृतिका आफ्नै पर्व, चाडपर्व, रीतिरिवाजहरू रहेको अवस्था छ। हरेक चाडपर्वका आफ्नै महत्त्व र विशेषताहरू रहेका छन्। तराई, पहाड, मधेस, हिमाल सबैतिर मनाउने यी पर्वहरूको आफ्नै संस्कृति, आफ्नै मौलिकताहरू रहेको कारणले गर्दा पनि नेपालका हरेक संस्कृतिहरूको आफ्नै महत्त्व र आफ्नै महिमा रहेको अवस्था छ। आज विशेष गरेर थारु जाति समुदाय, त्यसगरी पहाडका विभिन्न यो मतलब नदी अथवा किनारामा अथवा तराईमा अथवा विभिन्न क्षेत्रमा मधेसमा यी पर्वहरू मनाउने गरिन्छ। विशेष गरेर थारु जाति समुदायमा मनाउने यो पर्वको विशेष रौनकता रहेको छ र पुसको अन्तिम दिनदेखि अथवा आज माघ 1 गते अथवा सङ्क्रान्तिको दिनबाट यो विशेष पर्वको रूपमा मनाउने प्रचलन रहेको छ। र थारु समुदायले माघी पर्व मनाउनको लागि विशेष तयारीहरू गरेको अवस्था पनि छ। यसै सन्दर्भमा आज हामीसँग थारु जाति समुदाय थारु कल्याणकारी सभाका उपमहामन्त्री एवं यो माघी पर्व महोत्सवका आयोजक समितिबाट हुनुहुन्छ आज हामीसँग मिनराज चौधरी। उहाँ गुठी संस्थानको सञ्चालक समितिका पनि पूर्व अध्यक्ष हुनुहुन्छ, आफैमा पनि संस्कृतिविद हुनुहुन्छ। आज माघी पर्वको यो खुसियाली साटोसाट गरौँ दर्शकवृन्द, यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि। आज थारूहरूको लगायत नेपाली हिन्दूहरूको मकर सङ्क्रान्तिको शुभ उपलक्ष्यमा स्वदेश तथा विदेशबाट हेरिरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा यो हर्षोल्लासपूर्वक मनाइने माघ तिहारको सन्दर्भमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, हामीलाई पनि यहाँलाई विशेष शुभकामना छ। आज हिन्दूहरूको यो मकर सङ्क्रान्ति र थारु समुदायको माघी पर्व, यो वास्तवमा यहाँले भनिहाल्नुभयो यो मकर सङ्क्रान्तिको आफ्नै महत्त्व छ हैन। यो थारु समुदायमा मनाउने विशेष यो माघी पर्वको कुराकानी गरौँ यहीँबाट। आज यो कसरी मनाइन्छ, यो पर्व के हो हैन,
वास्तवमा यो थारूहरूको हरेक बाह्रै महिना बाह्रै तपाईँको चारै प्रहर हरेक गीत कला सङ्गीतको असाध्यै धनी भएको थारु समुदायमा दसिया, देवारी, सामाचकेवा, जितिया पछाडि अहिले हामीले यो माघ पर्वलाई विशेष पर्वको रूपमा मान्दछौँ। यो थारूहरूको सबैभन्दा ठुलो महान पर्व। यस मानेमा भन्छौँ कि अलिक फरक ढङ्गले यसको धार्मिक सांस्कृतिक मूल्य मान्यताका आधारमा अलिक फरक दृष्टिकोणले यो माघ महोत्सव भएको हिसाबले माघ पर्व भएको हिसाबले हामीले यसलाई मनाउने गर्छौँ। यसमा मूल रूपमा माघलाई वर्षभरिका समीक्षा गर्ने, घर परिवार होस्, समुदायको होस्, समाजको होस् र एउटा आपसी प्रेम सद्भाव सहिष्णुताका आधारमा मनाउने यो पर्व र शान्तिको हिसाबले हेर्ने पर्व भएको हिसाबले यसलाई हामीले नयाँ वर्षको रूपमा मनाउने गरेका छौँ।
यसको धार्मिक पक्षको महत्त्व के छ यहाँले भनिहाल्नुभयो। धार्मिक सांस्कृतिक
अब धार्मिक पक्षको रूपमा यहाँहरूलाई मैले यसरी यसलाई उठान गरौँ विषय कि जसरी अघि तपाईँले विषय सन्दर्भ उठाउनुभयो, हामीले यो वर्ष दिनको तयारीकै क्रममा एक महिना अगाडिबाट तयारी गर्छौँ। जङ्गल जाने, सालको पात टिपेर ल्याउने, टपरी डुनाहरू बनाउने, त्यसपछि जाँडहरू बनाउने, खाने परिकारहरूको जोहो गर्ने एवं करिमले गर्दै गर्दाखेरि पुसको मसान्तमा, मूल रूपमा पुसको मसान्तमा जिता मार्ने दिन भन्छौँ हामी। त्यो दिन जिता मार्ने दिनमा हामीले बुङ्गुर सुँगुर ढाल्छौँ, खसी काट्छौँ। सबै गाउँ समाजका त्यहाँका चाहिँ किसानहरू, परिवार सदस्यहरूले चाहिँ आफ्नो गच्छे अनुसारको मासुहरू लिएर घर घरमा लैजान्छौँ र रातभरि धुनी बालेर जागराम बस्छौँ र चाहिँ त्यो चाहिँको भालेको डाकसँगै 2 बजे 3 बजे खोलाको नदीकै ताल तलियामा गएर नुहाउने चलन। यसरी हामीले यसको यो सबेरै नुहाइन्छ भनौँ न, बिहान सबेरै नुहाइन्छ।
अनि रातकै समय नुहाइन्छ भने भनौँ बिहान सबेरै।
यसरी नुहाउँदाखेरि मूल रूपमा हामीले त्यहाँ सिक्का पैसा हुन्छ, अहिले सिक्का पैसा अलिक समस्या हुन्छ, सिक्का पैसा लिएर खोलामा ताल तलैमा डुबुल्की लगाएर चाहिँ तपाईँको चाहिँ स्नान गर्ने चलन छ। त्यसपछि आएर हामीले एउटा ढुङ्गाको महादेवको प्रतिमा स्थापना गरेर त्यहाँ पूजा गर्छौँ। पूजा गरेर सेतो टिका लगाउने चलन छ, त्यो पिठोको टिका चलन हुन्छ है। त्यो टिका लगाएर हामीले सबभन्दा त्यो उमेरले जो पाएको हुनुहुन्छ, जो श्रद्धेय व्यक्तित्व हुनुहुन्छ, उहाँले सबैलाई टिका लगाएर हामीले घरमा प्रस्थान गर्छौँ। र त्यो बेला एउटा चाहिँ गीत पनि गाइन्छ कि त्यो बेला, जस्तै मैले यो सन्दर्भ यसरी जोड्न सक्छौँ। यसलाई हामीले यसरी यो सन्दर्भ जोड्दै गर्दाखेरि बाबा के सगरवामा मुरिया लहैली रे हाँ सखिए हो सेन्दुरा छुटला पानीघाट। कोही एउटा महिलाले चाहिँ एउटा पुरुषले खोला ताल तलियामा गएपछि उसको सिन्दुरहरू पखालिन्छ, त्यो देउताको चाहिँ भाकल गर्दै गर्दाखेरि भनेपछि उसले प्राप्त गरेको सिन्दुरहरू त्यहाँ पखालेर ऊ पवित्र हुन्छ भन्ने जनविश्वास छ। त्यसपछि घरमा आउँछौँ। घरमा आइसके पछाडि हामीले त्यहाँ निस्रा हुन्छ, हेर्नुहोस् है, त्यहाँ चामल, मासको दाल, नुन, खुर्सानीहरू राखेर चाहिँ तिनवटा भाँडामा ढकिया डेलुवा हुन्छ हाम्रो चाहिँ थारूहरू ह्यान्डिक्राफ्टको, त्यो डेलुवामा राखेको चाहिँ 3 अन्जुली चामल या 5 अन्जुली आफ्नो स्वेच्छाले, तर त्यो बिजोडा बनाउनुपर्छ। नुन अब ढिके नुन हुन्छ प्रायः, त्यो ढिके नुन आजभोलि पाउँदैन, यद्यपि त्यसलाई पनि त्यो अनुसारले चिम्टीले, अब नुन त चिम्टीले लिनुपर्ने होला, अनि खुर्सानी दालहरू गराएर त्यो किसिमको त्यो आफूले गरेका वर्षमा सबै पाप मुक्त भएर गइन्छ। त्यसपछि ढोकभेट चल्छ, मान्यजनबाट ढोकभेट चलेपछि यो ढोकभेट सम्बन्धले के बनाउँछ भनेदेखि परिवारको अन्तर सम्बन्धलाई एकदम सहिष्णु वातावरणमा आपसी सौहार्दपूर्ण वातावरणमा बनाउँछ हेर्नुहोस्। त्यसपछि हामीले त्यो निस्राउलाई भोलिपल्ट आफ्नो छोरी चेलीबेटीका निस्राउ दिन जान्छौँ, त्यहाँ दक्षिणा थपेर तपाईँको दक्षिणा दिन जान्छौँ। त्यसपछि आगा बाल्या हुन्छ, आगो बालिसकेपछि त्यहाँ रोटीहरू, ढिक्रीहरू, बङ्गुर सुँगुरका मासुहरू, माछाहरू, तरुलहरू, सखरखण्डहरू होइन, यो सबै परिकारहरू, लाइमुरी, तिलवाहरू बनाएर मजाले रसस्वादन गरेर त्यसपछि नाचगान सुरु हुन्छ। नाचगानमा त्यसपछि युवा युवती वृद्ध सबै घर घरमा जाने, यसलाई प्राथमिक रूपमा यसरी बुझ्न सकिन्छ।
यो निश्चित रूपमा विभिन्न परिकारहरूका साथ माघी पर्व मनाइन्छ र आजैको दिनबाट माघ 1 गते सङ्क्रान्ति दिनबाट थारु समुदायमा नयाँ वर्ष मनाउने प्रचलन चाहिँ कसरी सुरुवात भएको? यो जस्तो भनौँ न आजको दिनबाट यहाँहरूले हिसाब किताब बन्द गर्ने होइन, हुन त यो आर्थिक वर्षको पनि हिजो पुस मसान्तमा सबै हामीले तिरो तारो ब्याङ्कको ब्याज लगायत सबै कुराको हिसाब किताब गर्ने चलन चाहिँ राज्यको पनि छ, सरकारको पनि छ। र माघ 1 गतेबाट नयाँ सम्वत यहाँहरूको जुन सुरुवात हुन्छ नि, त्यो पनि अलिकति बताउनुहोस् न।
अब यसलाई हामीले अहिले 26औँ 47औँ, 26औँ 47औँ हाम्रो माघ पर्व, यसलाई हाम्रो संस्कृतिविदहरूले एउटा मानक हिसाबले मान्दै आएको। अहिले काठमाडौँ टुडी खेलमा हामीले 2059 सालबाट नियमित रूपमा यसरी 22-23 वर्ष मनाइरहँदाखेरि आज थारु कल्याणकारिणी सभाले काठमाडौँ उपत्यका लगायत 27वटा जिल्ला र 5वटा प्रवासहरूमा हामीले चाहिँ यसैको समन्वयमा मनाइरहेका छौँ। यसको मूल रूपमा तपाईँले यसको महत्त्वको कुरा गर्दै हुनुहुन्छ, यो परापूर्वकालदेखि मनाउँदै आएको यो एउटा गणप्रथाको रूपमा पनि हेर्ने चलन छ। हेर्नुहोस् है, हामीले हाम्रो समाजको जुन एउटा परिवारको मात्रै होइन, त्यो गाउँ समाजलाई त्यहाँ सामाजिक, राजनैतिक, आर्थिक विकासका लागि पनि महत्त्वपूर्ण यो पर्वको रूपमा हेरिन्छ। जस्तै बर्गर प्रणाली छ त्यहाँ हाम्रो, जस्तै हामीले पहिलो दिन माघ लाहान गऱ्यौँ, आज माघ लाहान 1 गते हामीले सेतो टिका लगाएर आशीर्वाद लिइसके पछाडि आज टुडी खेलमा एक किसिमको उद्घाटन हुन्छ। त्यसपछि दिनभरि थारी माघ महोत्सवको उद्घाटन समारोह र त्यो उद्घाटन समारोहकै सन्दर्भमा आज हामीले खाने, ढोकभेट गर्ने, आशीर्वाद लिने चलन निरन्तर चलिरहेको छ।
आज थारु राष्ट्रिय माघी महोत्सव पनि छ।
र भोलिपल्ट माघी दिवानी हुन्छ हाम्रो। माघी दिवानी भनेको चाहिँ फेरि यही परिकारहरू भोलिपल्ट बचेकुचेका सबै इष्टमित्रलाई बोलाउने र खाने र त्यसपछि छोरी चेलीबेटीका घरमा चाहिँ त्यो निस्राउ दिन जाने चलन छ। यसरी गइसकेपछि यो अहिले ठ्याक्कै यति भयो भन्ने कुरा मैले भने 26औँ 47औँ भन्यौँ, तर यो हाम्रा पुर्खाहरूले यसरी बनाए कि वास्तवमा समाजवादी चिन्तन थारूले बनाए। हेर्नुहोस्, गाउँको विकास गर्दाखेरि बर्गर तपाईँ मुखिया भन्छौँ, पूर्वतिर मुखियाहरू हुन्छ, अहिले चाहिँ यता चितवनतिर हेर्ने हो भने यता ककन्दारहरू भन्छ, गहदारहरू भन्छ पूर्वतिर, दाङतिर भलमन्सा मठ, जसले गाउँको नेतृत्व पनि गर्छ, त्यहाँ न्याय निरूपण पनि गर्छ, हेर्नुहोस् प्रशासनिक काम पनि गर्छ, विकास काम पनि उसले गर्छ कि त्यसले चाहिँ एउटा परिवारको समीक्षा पनि हुन्छ। वर्षमा कसलाई चुन्ने त्यो बर्गर, त्यो बर्गर भनेको अहिले वडा अध्यक्ष स्थानीय सरकारले पनि बर्गर बिना कामै गर्न सक्दैन। भनेपछि आफैले हामी स्वायत्तताको अभ्यास गरिरहेको यो थारूहरूलाई यो पर्वलाई विशेष रूपमा मान्छौँ। अर्को स्वतन्त्रता दिवस हेर्नुहोस् है, आज 1 गते तपाईँ हाम्रो घर परिवारमा बाउ छोराछोरी
मैले यहीँनिर एउटा कुरा उठाउन खोजेको थिएँ। कमैया प्रथा हामी कहाँ थियो कुनै समयमा, अहिले कमैया प्रथा अन्त भएको छ। यद्यपि अझै पनि कमैया कमलहरी राख्ने चाहिँ त्यो गरेको अझै पनि पाइन्छ। स्वतन्त्रता भन्दै गर्दा यहाँले जुन थारु समुदायमा जसरी कमैयाहरू राख्ने, त्यसलाई मुक्ति गर्ने अथवा स्वतन्त्रता दिने जुन कुरा छ नि, आज त नयाँ वर्ष पनि हो, त्यसको उपलक्ष्यमा पनि आज ल तिमीहरू जाऊ अब आफ्नो चाडपर्व मनाऊ अनि स्वतन्त्र भयो भन्ने के छ त आज त्यस्तो?
हो एकदम। अहिले चाहिँ मुक्त कमैया, बधुवा मुक्त कमैया सबैको मुक्त भइसके पनि कहीँ न कहीँ त्यो चाहिँ अस्तित्वमा देखिन्छ। त्यो भन्नाइमा फरक होला, तर काम हो रहेको पनि छ, हो
अवशेष त त्यसको अझै पनि छ। अझै पनि हामी कहाँ विभिन्न जिल्लाहरूमा होइन, अब चाहिँ तराईका विभिन्न जिल्लाहरूमा त्यो प्रथा आज विपन्न किसान परिवारका छोराछोरीहरूलाई त्यसरी काम लगाउने, बन्धक राख्ने त्यो प्रचलन त अझै पनि छ नि त।
छ नि। त्यो चाहिँ अहिले देखिने मात्रै छैन होइन। जस्तै गैरुवा भन्छ है, त्यहाँ ग्वारा लाग्नेलाई गैरुवा भन्छौँ, भैँसरुवा भन्छौँ, त्यो भैँसी चढाउनेलाई भैँसरुवा भन्छौँ होइन। बाख्रा चढाउने छुट्टै छुट्टै चाहिँ अलिकति जमिनदारहरूको घरमा त्यो किसिमको ओर्गानी हुन्छ हेर्नुहोस्, घरमा भाँडा मातिदिनेहरू ओर्गानीहरू हुन्छन्। उसले निश्चित रकम या राजी खुसीले पहिला अलिकति सौकी लगाएर चाहिँ अलिकति ऋण कर्जामा पारेर अलिक बन्धक बनाउने चलन थियो। अहिले चाहिँ सो तपाईँको आपसी सहमतिका आधारमा जमिनदार र कामदारहरूको बिचमा या मालिक र किसानका बिचमा जस्तै अधिया बटिया लगाउने, म तपाईँका घर खेत जोत्छु, म यो काम गर्छु होइन, तपाईँका निश्चित मलाई यति पैसा दिनुहोस्, म तपाईँको घरमा वर्ष दिन काम गर्छु भन्ने एक किसिमको एग्रिमेन्ट हुन्छ नि, करार जस्तो, त्यो कुरा आजको दिनबाट भङ्ग हुन्छ। त्यो चाहिँ ऊ उन्मुक्ति हुन्छ। आजको दिनबाट ऊ आफूले मन लागेको कुरा अर्को पनि गर्न सक्छ। र चाहिँ अब घर परिवारमा 3-4 जना दाजुभाइ छौँ, बेमेल छ भने आजको दिनमा टक्क चाहिँ मिलेर कसरी जान्छ, बाउ दाजुभाइ मिलेर जाने, छुट्टिन परे छुट्टिने, यो किसिमको परिपाटी चाहिँ तपाईँको यो माघीमा एउटा समीक्षा पनि यसरी गरिने हुनाले यसलाई अलिकति फरक ढङ्गले हेर्ने विशेष
यो पर्वलाई स्वतन्त्रताको पर्वको रूपमा पनि थारु समुदायमा लिने गरिन्छ, उन्मुक्त हुने भयो होइन।
हो। उन्मुक्त हुने भयो नि, एकदम उन्मुक्त हुने भयो।
अब त कोही कसैको बन्धकमा बसेको छ, कोही कसैको नियन्त्रणमा छ, बदुवा छ, मजदुर छ भने पनि यो उन्मुक्ति पाउने दिन पनि हो होइन।
हजुर एकदम
त्यस कारणले पनि हुन त राज्यले अहिले थारु कमैया प्रथाको अन्त्य गरिसकेको छ, यद्यपि समाजमा यस्तो खालको अवशेषहरू अझै पनि देखिन्छ।
छँदैछ नि, त्यो त भाषा मात्रै फरक छैन। अहिले सहर बजारमा हेर्नुहोस् चाहिँ ठुल्ठुलो चाहिँ तपाईँका हाकिमहरूकै घरमा हेर्नुहोस् भाँडा माझ्ने त्यहीँ छन् होइन, ओर्यानी त्यहीँ छन्, तर खालि अब फरक भयो। अब तर उनीहरू चाहिँ सरकारले मुक्त कमैया तपाईँको पुनर्स्थापना प्याकेज राम्रो गर्न सकेका छैन, यो त एउटा समस्या त बनिरहेछ नि।
त्यो त पालिकाहरू स्थानीय तहले गर्नुपर्ने कामहरू छ। अब एउटा प्रसङ्ग, यहाँ आफै पनि एउटा संस्कृतिविद हुनुहुन्छ, पेसाले प्राध्यापन पेसामा लाग्नुभयो लामो समय, गुठी संस्थानको एउटा सञ्चालक समितिको पूर्व अध्यक्ष भइसकेको नाताले यस्ता माघी पर्वहरू हाम्रा कुन कुन जिल्लाहरूमा, पालिकाहरूमा, स्थानीय तहहरूमा विशेष रूपमा यसको महत्त्व रहेको छ, ती चाहिँ भनौँ न माघी पर्वलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, विकास गर्नलाई पालिकाहरूले कतिको काम गरेको पाउनु भएको छ?
अब हेर्नुहोस् है, वास्तवमा यहाँले मैले गुठी संस्थानमा रहेर समग्र नेपालको धर्म संस्कृतिको एउटा जिम्मेवारी ठाउँमा बसेर काम गर्ने अवसर पाएँ र गुठी संस्थानको आँखाले मैले निहालेँ कि सबै जाति भाषा धर्म संस्कृति यो देशका गौरव हुन्, सम्पदा हुन्, संस्कृति हुन्। यसलाई संरक्षण र सम्वर्धन गर्नका लागि राज्यले र तिनै तहका सरकारले पनि चाहिँ तपाईँको तत्त ठाउँमा चाहिँ काम गर्नुपर्छ भन्ने दृष्टिकोणले मैले सोचेको थिएँ। तर अहिले हामी सङ्घीय संरचनामा लोकतान्त्रिक गणतन्त्रको कुरा गर्दै गर्दाखेरि अहिले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय ऐन कानुनमा नेपाल सरकार पक्ष भइसकेको अवस्थामा पनि जस्तै स्थानीय संस्कृति विकासको लागि एकदम न्यून बजेटहरू छुट्याइरहेको अवस्था छ। तपाईँले अहिले पनि हेरौँ, सामान्यतया यहीँ कुमारीको जात्रा चलाउँदाखेरि होइन, अरू थारूहरूका चाहिँ माघीकै कुरा गरौँ, एक पैसा सरकारले अहिलेसम्म दिँदैन। हेर्नुहोस्, हामीले चन्दा उठाएर साथीभाइहरूसँग सहयोग उठाएर मनाइरहेका छौँ। यसको मूल उद्देश्य के भन्दाखेरि अब राज्यले समुचित राज्यको स्रोत र साधनलाई यो भाषा धर्म संस्कृतिका संरक्षणका निमित्त पहल गरोस् भन्ने हिसाबले नै काठमाडौँमा हामीले केन्द्रित गरेका छौँ। त्यसो भएको हुनाले जसरी गर्नुपर्ने हो स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले गरेको छैन। यद्यपि पहिलाको तुलनामा अहिले सरकारले लागिरहेको छैन। पुरै देशैभरि अहिले महोत्सवै महोत्सव भइरहेछ। हेर्नु।
निश्चित रूपमा यस्ता विभिन्न जात जाति धर्म समुदायमा रहेको चाडपर्वहरूको आफ्नै महत्त्व, त्यसको मौलिकताहरू छ, त्यसको लागि स्थानीय सरकारले प्रयास गर्नुपर्छ, त्यसलाई चाहिँ सम्वर्धन गर्नुपर्छ भन्ने कुरा राख्नुभएको छ। दर्शकवृन्द, आज हिन्दूहरूको मकर सङ्क्रान्ति अथवा थारु समुदायमा धुमधामका साथ मनाइने माघी पर्वको बारेमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा थारु समुदाय थारु कल्याणकारी सभाका उपमहामन्त्री, राष्ट्रिय माघी महोत्सव मूल आयोजक समितिका तर्फबाट मिनराज चौधरी हुनुहुन्छ। पालो भएको छ ब्रेकको।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको नियमित प्रस्तुति 6 प्रश्नमा आज विशेष गरेर हिन्दूहरूको मकर सङ्क्रान्ति अथवा माघे सङ्क्रान्ति, त्यसै गरी थारु समुदायमा धुमधामका साथ मनाइरहेको अवस्था छ। यति बेला थारु कल्याणकारी सभाका उपमहामन्त्री हुनुहुन्छ हामीसँग आज मिनराज चौधरी, उहाँ गुठी संस्थानका पनि सञ्चालक समितिका पूर्व अध्यक्ष हुनुहुन्छ, पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अब यहाँ आफै पनि गुठी संस्थानमा रहेर विभिन्न खालको पर्व संस्कृतिहरूको बारेमा यहाँ आफैले काम गर्नुभएको छ र आज हामी कहाँ विभिन्न चाडपर्व संस्कृतिहरूको मौलिकतामा ह्रास हुँदै हराउँदै गएको अवस्था पनि छ। यो माघी पर्वको आफ्नो यो मौलिकता के हो, संस्कृति के हो, होइन, वास्तवमा त्यो अलिकति बताउनुहोस् न, किन आज देश विदेशमा आज ठुलो सङ्ख्यामा नेपालीहरू विदेशमा नै हुनुहुन्छ रोजगारीको सिलसिलामा, अध्ययनका सिलसिलामा हाम्रा युवाहरू,
अब हेर्नुहोस्, यसको मौलिकताको कुरा गर्नुहुन्छ भने साँच्चीकै यस्तो बिछट्टै किसिमको यो कल्चर छ। हेर्नुहोस्, नेपालको बायोडाइभर्सिटीसम्म हेर्ने हो भने कहीँसँग मिल्दैन। सेतो टिका लगाउने, मानेजनबाट उ गर्ने, त्यसपछि हामीले यसको विशेषताकै विषयमा कुरा गर्ने भने जस्तै माघ लहैनु, जस्तै सखिए हो माघको गुरी गुरी जाँड भन्ने पनि गीत छ होइन। तपाईँको माघ लहैनु, आज माघी हामी नुहायौँ होइन, माघ नुहायौँ, सबेरै नुहायौँ, त्यसपछि सखिए हो भने सखी भने साथीहरू होइन, पिबी गुरी गुरी जाँड, तपाईँको अनदीको जाँडको झोल यस्तो गुलियो हुन्छ, मह जस्तो हुन्छ कि यो गीतको लयमा जब नुहाएर आएर स्नान गरेर आएपछि यो किसिमको एउटा कल्चरल गीत।
त्यो भनेको चाहिँ के हो? बिहान सबेरै नुहाइसक्यो।
त्यसपछि त्यहाँ चाहिँ युवा युवतीहरू, वृद्धहरू चाहिँ धेरै वृद्ध त नभनौँ, तरुण तरुणाहरू भनौँ न, घर घरमा नाच्दै गर्दाखेरि चाहिँ तपाईँको एक किसिमको नाङ्लोहरू ओछ्याइन्छ, त्यहाँ चाहिँ गटिया भन्छौँ हामीले, त्यहाँ पैसाहरू राखिन्छ। त्यो पैसाहरू राखिसकेपछि उत्तानो परेर लुट्छ हेर्नुहोस् मादलको टालमा, हामी मघौता लय भन्छौँ, मघौता ताल भन्छौँ है। यहाँ सामो गोजिया, उहाँ सामो गोजिया, गोजिया खाली बा जिम्दरको लाज पराठा भन्छ नि। तपाईँको खल्तीबाट पैसा रित्यो भनेर चाहिँ पैसा थप्नका लागि बाध्यकारी बनाएर आउँछ। तर अहिले यङ जेनेरेसनमा हेर्नुहोस्, अलि यो छोक्रा गीतकै कुरा गरौँ, मघौटाबाट चाहिँ छोक्रामा आइसक्यो। जस्तै युवा युवतीहरू यो त कन्टिन्यू दोहोरी चल्छ अब हो।
यो दोहोरी नाचगान हुन्छ नि विशेष रूपमा आज टुडीखेलमा नै हुँदैछ होइन।
हजुर,
यहाँहरूले जुन अब थारु राष्ट्रिय माघी महोत्सवको मुख्य कार्यक्रम आज टुडीखेलमा हुन गइरहेको छ, यो कार्यक्रममा के के हुन्छ, कसरी मनाइन्छ, यहाँ चाहिँ केन्द्रमा, राजधानीमा, त्यसपछि विभिन्न जिल्लाहरूमा कसरी मनाइएको अवस्था छ? तपाईँ त आयोजक समितिमा पनि हुनुहुन्छ।
अब यसमा हामीले टुडी खेल लगायत देशैभरि मनाउँदै गर्दाखेरि हिजो जिता मार्ने काम सकियो। आज त्यसपछि रक्तदान सिद्ध्यायौँ हामीले। अब आजको कार्यक्रम समुद्घाटन समारोह हुन्छ र हामीसँग करिब करिब 100 भन्दा बढी स्टलहरू छन् खाना परिकारकाहरू। त्यहाँ एकदम न्यून रकममा, न्यून शुल्कमा चाहिँ हामीले त्यहाँ घोङ्गी, गङ्गटा, माछा, सिद्रा होइन, लाइमुडी, त्यहाँ थारूहरूको परिकार तरुल होइन, सकरखण्डहरू लगायत करिब करिब 22-25 किसिमका हाम्रा खानाहरू परिकारहरू छन्। त्यसपछि थारू हस्तकलाका सामग्रीहरू छन्, स्थानीय हस्तकलाहरू।
स्थानीय हस्तकलाहरू,
त्यसपछि हामीसँग करिब करिब 3 दर्जन जति चाहिँ स्थानीयदेखि राष्ट्रिय एकदम पौराणिकदेखि लिएर लोक आधुनिकसम्मका चाहिँ नृत्य, गीत, कला र सङ्गीतले जोडेर मनाइरहेका छौँ। र अर्को कुरा हामीले पुस्तक प्रदर्शनीहरू पनि गरेका छौँ। थारूका चाहिँ आन्दोलन, सांस्कृतिक हरेक चिजमा थारूले लेखेका पुस्तक, हिस्टोरिकल रूपमा रहेका सबै किताबहरू हामीले प्रदर्शन गर्दैछौँ। त्यस कारणले त्यसपछि बसन्तपुरबाट हाम्रो 11 बजे
वास्तवमा यहाँले थारु आन्दोलन भन्दै गर्दा वास्तवमा तराई मधेसमा नेपाली थारु समुदायले नेपाली माटो राष्ट्रियताको लागि ठुलो एउटा सङ्घर्ष गरेको क्षणहरू पनि धेरै पटक हामी सुन्न सक्छौँ, देख्न सक्छौँ होइन।
एकदम हामीले हेर्नुहोस्, योभन्दा अघिल्लो वर्ष माघ महोत्सवलाई आन्दोलनकै रूपमा मनायौँ। 3-4 वर्ष कन्टिन्यू माघ महोत्सवलाई आन्दोलनको रूपमा यस मानेमा मनायौँ। आज स्वतन्त्रताको कुरा गर्दै गर्दाखेरि हामी अधिकार र संविधानमा हाम्रो अधिकार लेखिदियो, सरकारले हामीसँग सम्झौता गरे अनुसारका माग मुद्दा पुरा गरिदियो भन्दै गर्दाखेरि आज टिकापुर विद्रोह भयो, थारू साथीहरू चाहिँ जेलमा थिए, अहिले केही साथीहरू बहिर्गमन भएका छन्, कतिपय मुद्दा लागेको अवस्था छ। त्यसो भएको हुनाले हामीले कहीँ न कहीँ यो संस्कृतिसँग हाम्रो हक अधिकारका कुरालाई पनि जोड्छौँ र सरकारलाई पनि सुनाउँछौँ। त्यो गीत र कला र सङ्गीत माध्यमबाट प्रस्तुत पनि हुन्छ। त्यस कारणले विगतमा मनायो, यो वर्षलाई अलिकति आन्दोलनको रूपमा धेरै नमनाउनुहोस्, यो कल्चरलकै हिसाबले मनाउनुहोस् भन्ने हिसाबले सुझाव आएको हिसाबले अलि यसलाई संस्कृतितिर अलि बढी चाहिँ जोड दिएका छौँ।
एउटा कुरा मैले तपाईँले उठाइहाल्नुभयो, थारु समुदायमा अहिले त्यहाँको समस्याहरू के के छन्, जस्तो अहिले पनि जो आर्थिक विकास, रोजगारी होइन, कृषिको समस्या छ अथवा विभिन्न खालका समस्यामा त्यहाँका नागरिकहरू अथवा समुदाय रहेको अवस्था छ नि, आर्थिक उत्थान गर्नुपर्ने छ।
आज ठुलो सङ्ख्यामा रोजगारीको लागि बाहिरिनु परेको अवस्था छ। के छ तपाईँहरूको समग्र आज समुदायका समस्याहरू के छन् जुन कुरा राज्यले सम्बोधन गर्नु परोस् अथवा गर्न सकोस्?
अब सबभन्दा ठुलो मेजर समस्या थारूहरू अधिकांश कृषिमा परनिर्भरता। हेर्नुहोस्, कृषि पेसा अँगालेका आज किसानहरू मल खाद समयमा बिउ बिजन नपाउने, कीटनाशक नपाउने, उत्पादन गरेका सामग्रीहरू हेर्नुहोस्, आलु खेती, गहुँ खेती सबै चिज गर्छौँ, बजारीकरण छैन हेर्नुहोस्, त्यसको मूल्याङ्कन छैन। अब सरकारले यो किसिमको व्यवस्था गरिदिए भए आज थारूहरूको आर्थिक जीवनस्तर धेरै माथि जान्थ्यो होइन। यहाँले प्रवासमा जानुपर्ने, अब चाहिँ खाडी मुलुक जानुपर्ने बाध्यात्मक अवस्था सिर्जना हुँदैन थियो। कृषि प्रधान देश भन्छौँ, विडम्बना छ। तर अहिले एक हिसाबले कृषि पेसालाई थारूहरूको आधुनिकीकरण गर्नका लागि पनि अलिकति
हामी कृषि प्रधान देश भन्छौँ, उनै थारु समुदायका आज होइन विपन्न किसानहरू होइन आज ब्याजमा एउटा ऋणमा डुबेको अवस्था छ होइन। आज मिटर ब्याजको कुरा आइरहेकै छ नि त होइन, विभिन्न खालको समस्यामा परेको अवस्था छ।
हो
त्यसकारण मैले यो प्रश्न सन्दर्भ अब यो पर्वको रूपमा पनि उठाएको। अब अलिकति रमाइलो कुराकानी पनि गरौँ।
हुन्छ।
चाडपर्व छ, थारु समुदायका समस्यालाई राज्यले ध्यान दियोस्। यहाँले भन्नुभयो स्थानीय तह, प्रदेश सरकार जहाँ स्रोत साधन छ त्यहाँ नगरपालिका स्थानीय तहहरू पनि छन्, तिनले सम्बोधन गरून् भन्ने कुरा आज यो पर्वको अवसरमा हामी राख्न चाहन्छौँ। अब यो थारु संस्कृतिलाई कमसेकम यसलाई यो आधुनिकरणमा अगाडि बढिरहेको छ, यसले बजार पनि लिइरहेको छ आज होइन। अलिकति त्यहाँबाट उठाउँदा त्यहाँका गीत सङ्गीतहरूको आफ्नै महत्त्वहरू छन्।
अब यसरी यहाँ सुरुवात गराउनु भयो। हामीले माघ महोत्सव वास्तवमा मलाई अझ पनि याद छ, 2051 सालतिर थारु विद्यार्थी समाजबाट हामीले आउँदै गर्दाखेरि यहाँ तपाईँको एउटा दुईवटा नाच ल्याउनु परे पनि बाहिर जिल्लाबाट लेखेर ल्याउनु पर्थ्यो। र यही प्रज्ञा प्रतिष्ठानकै कुरा गरौँ, कुनै चाहिँ विशेष अकेजनमा थारु नृत्य ल्याउँदाखेरि हामी बर्दिया, दाङ, देउखुरीतिरबाट ल्याउनु पर्थ्यो। त्यसको इनिसिएसन गर्दै गर्दा आज हेर्नुहोस्, यस्तो कल्चरलाई हाम्रो युवा पुस्ता र अहिले चाहिँ लोक कला र सङ्गीत यति फड्को मार्यो कि यति कला सङ्गीतमा यति खुसी लागेको छ। अहिले हेर्नुहोस्, म तपाईँलाई एउटा ट्रेन जोडिदिन्छु बिचमा। जस्तै अहिले हामीले माघ सुरुवात भइसके पछाडि अब घर घर नाच्ने क्रम जारी हुन्छ। युवा पुस्तामा चाहिँ विशेष गरिकन एकदम युवा युथ तरुण तरुणीहरू नाच्ने, दोहोरी खेल्ने, त्यसपछि गीत यसरी गाउँछ हेर्नुहोस् है, तपाईँको अनि भागामा यसरी जोडिदिन्छु होइन, घुट यसलाई अलि नेपाली प्याटर्नमा जोडिरहेको छ।
त्यो नाचको भाकाहरू अलिक भन्नु अथवा गीतको भाकाहरू केही छ भने भन्नुहोस् न।
अब किन भन्नाले सबैले बुझ्नु पऱ्यो, थारू भाषा मात्रै गाएर भएन, थारू र नेपाली मिक्सिङ गरेर पनि अहिले गीत गाउने चलनहरू बढिरहेछ हेर्नुहोस्। अघि मैले टिपिकल कुरा जोडेँ, अहिले यसलाई अलिकति मोडर्नाइज गरेर जोडिरहेको छ युवा पुस्ताले। जस्तै घुटु घुटु पानी खायो हाँ विकासी चल्लाले, घुटु घुटु पानी खायो हाँ, हित चित मिल्यो भने गैजाउँला सल्लाहले, हित चित मिल्यो भने। भनेपछि युवा पुस्तामा दोहोरी खेल्दै खेल्दा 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 रात दिन तपाईँको ननस्टप यो खेलिराख्ने, निरन्तर चलिराख्ने, मन पऱ्यो भने एक आपसमा माया प्रीति गर्दै जोडाजोडी बनेर जाने पनि यो किसिमको ट्रेन्ड, यो प्याटर्नको गीत अहिले बढी चलिरहेछ, माया प्रीति गर्ने यो प्याटर्नमा आएको छ हेर्नुहोस् है।
मन मिल्यो भने माया पिरती गाँच्ने एउटा त्यो चलन पनि छ।
त्यस कारणले अब जस्तै काठमाडौँ के बजारमा, काठमाडौँ के बजारमा हाँ मोटर गर गर, काठमाडौँ के बजारमा हाँ ऐसा मैया लागल साली लिहल बराबर, ऐसा मैया लागल साली भनेपछि साली तिमीसँग यति माया लाग्यो कि नलिँदै माया लिएको जस्तै भइसक्यो भनेर यो किसिमका प्याटर्न युवा पुस्ताले चाहिँ एकदमै आज टुडी खेलमा त्यो किसिमका देशैभरि रौनक हजुर देख्न पाइन्छ।
गाउँघरमा चाहिँ कसरी मनाइन्छ, जस्तो नाचगानहरू गर्ने होइन,
यो प्रक्रिया यही हो होइन। सबभन्दा चाहिँ एकदम मूल रूपमा बुझ्ने कुरा के भन्दाखेरि हाम्रो मूल गीत भनेको बाबा के सगरवामा भनेको भगवानको सागरमा गएर मैले नुहाएँ, मूल यो गीत हो।
त्यो एउटा मूल गीत चाहिँ यहाँले यसो मलाई प्रस्तुत गर्नु एउटा
बाबा के सगरवामा मुरिया लहैनु रे हाँ, बाबा के सगरवामा सखिए हो सेन्दुरा छुटल पानी घाट। भनेपछि बाबाको सागरमा गएपछि मैले लगाएको टिकुली र सिन्दुरहरू पनि पखालियो भनेर चाहिँ एक किसिमको सबै कुरा मनैदेखि चाहिँ मैले पवित्र भएर आएँ भन्ने किसिमको त्यहाँबाट सुरुवात हुन्छ हेर्नुहोस्। त्यसपछि माघल माघल हैली सुरिक शिकार खैली रे हाँ, माघल हैली सुरिक शिकार खैली रे हाँ, सखिए हो माघ कपी बिगुरी जार। माघमा सुँगुर बङ्गुरको मासु नभइकन यो चाहिँ पूर्ण हुँदैन। त्यस कारणले माघ नुहाइसकेपछि हामी सुँगुर र बङ्गुरको मासु खान्छौँ र चाहिँ अनदीको चाहिँ गुलियो गुलियो जाँड खान्छौँ, रमाउँछौँ भनेर यसरी यो प्याटर्नबाट हजुरको अगाडि बढ्छ।
यो हिउँद महिनामा मनाउने यो पर्वको आफ्नै महत्त्व छ। तपाईँले धेरै रमाइलोसँग यो माघी एउटा गीत पनि प्रस्तुत गर्नुभयो। वास्तवमा हरेक संस्कृतिको आफ्नो आफ्नो महत्त्व छ। भन्दै गर्दा अब यो माघी पर्वलाई एउटा राष्ट्रिय पर्वको रूपमा हामी मनाइरहेका छौँ होइन, जुन यसले अब सरकारले आज आम नागरिकको तहमा यसलाई धुमधामका साथ मनाइँदैछ। माघी पर्वकोलाई भोलि चाहिँ हामीले अन्तर्राष्ट्रियकरण पनि गर्न सक्छौँ नि त, विश्व बजारमा पनि लिएर जान सक्छौँ, किन आज ठुलो सङ्ख्यामा नेपालीहरू बाहिर विदेशमा रहेको अवस्था पनि छ।
हो, निश्चय पनि मलाई अझै
जस्तो यहाँले भन्नुभयो भने यहाँ यसको आफ्नै संस्कृति छ, आज हाम्रो पर्यटकीय गन्तव्यहरू पनि धेरै छन् जहाँ विदेशी पाहुनाहरू पर्यटकहरू हामी कहाँ आइरहेको अवस्था छ। हाम्रो संस्कृति हेर्नको लागि, यहाँका चाडपर्वहरू बुझ्नको लागि माघी संस्कृतिलाई प्रवर्धन गर्न हामी के गर्न सक्छौँ?
अब हेर्नुहोस्, यहाँले जसरी विषय अघि पनि उठाउनु भएको छ, मैले यसमा जोडिएँ है कि 58-59मा हामीले काठमाडौँमा माघ महोत्सव मनाउँदै गर्दाखेरि यो राज्यले माघ महोत्सवको छुट्टी पनि दिँदैन थियो। थारूलाई बल हामीले आन्दोलनको रूपमा मनायौँ, पहिलो वर्ष चाहिँ थारूलाई मात्रै बिदा दियो, पछि राष्ट्रिय पर्वको रूपमा घोषणा गर्यो। मलाई याद छ त्यो बेला लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी डेलिगेसन गयौँ, राजनीतिक पावर एक्सर्साइजको हिसाबले उहाँलाई दबाब दियौँ। आज यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रचार प्रसार गर्नका लागि नै हामीले यहाँ मनाइरहेछौँ। अब राज्यले पनि मनाइदियोस्, त्यसका लागि स्रोत र साधन जुटाइदियोस् भनेर हामीले यहाँ मनाइरहेछौँ, तर अहिले पनि भएको छैन। तर चाहिँ अघि पनि भन्नु, अहिले चाहिँ तीन तहको सरकार बनायौँ, तीन तहको सरकारले जसरी मनाउनु पर्ने, अहिले उद्योग वाणिज्य सङ्घको नाममा हेर्नुहोस् है, थारूहरूको महोत्सवलाई हाइज्याक भए जस्तो छ। हामीले जहाँ जहाँ सुरु गऱ्यौँ त्यहाँ अब चाहिँ हाम्रो कमर्सियल हुँदैन, हामी यसबाट फाइदा लिने होइन, हामीले संस्कृति प्रवर्धन गर्ने हो होइन, र आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने हाम्रो रणनीति हो हेर्नुहोस् है। तर चाहिँ के भइदियो अहिले उद्योग व्यवसायहरूले यसलाई चाहिँ व्यावसायिक बनाएर चाहिँ ठेक्कामा दिइदिने र सबै पैसा इन्डिया लैजाने, त्यहाँ खेल्ने पिङ दिएर त्यहाँ विभिन्न चाहिँ मौतका कुवाहरू विभिन्न बाहिरबाट ल्याउने, पैसा पनि सबै बाहिर जाने। तर हामीले के गरेका छौँ, न्यूनतम जहाँ जहाँ महोत्सव लगाउँछौँ हाम्रो खाना परिकारलाई धेरै महँगो होइन, सर्वसुलभ तरिकाबाट नेपाली जनताको आर्थिक अवस्थाले चाहिँ इफोर्ड गर्न सकोस् भनेर न्यून शुल्कमा सबै चिज परिकार खान सकोस् होइन, त्यो हिसाबले हामीले टुडी खेल लगायत देशैभरि भएको हुनाले यसले एउटा चाहिँ राष्ट्रको अर्थतन्त्रमा सबलीकरणका लागि पनि टेवा पुर्याउँछ भन्ने।
निश्चित रूपमा तपाईँले धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो। आफ्नो आन्तरिक पर्यटन प्रवर्धन गर्नलाई तिनै तहको सरकार जिम्मेवार हुनुपर्छ। त्यसै उद्योग वाणिज्य सङ्घहरूले पनि यसलाई चाहिँ एउटा व्यवसायीकरण भन्दा पनि आफ्नो मौलिकतालाई सम्वर्धन गर्नुपर्छ भन्नुभयो। अब जहाँ जाँदै तपाईँले केही भन्न चाहनुहुन्छ, आज कुनै एउटा त्यस्तो भाका छ भने भन्नुहोला, हामी बिदा माग्छौँ।
अब मैले जहाँ जहाँ जाँदै अब न्यूज 24 मार्फत हेरिराख्नुभएका तमाम स्वदेश तथा विदेशमा भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी जे छौँ जहाँ छौँ हर्षोल्लासपूर्वक मनाउँ र यो सांस्कृतिक चाडबाड पर्वलाई अब यो पुस्ताले हाम्रो पुरानो परम्परागत मौलिक परम्परा र संस्कृतिलाई बिर्सिनु हुँदैन। आधुनिकताका नाममा र पश्चिमी यो सभ्यताले गाँजिरहेको अवस्थामा हामीले हाम्रो समाज र राष्ट्रको विकासमा उल्लेख्य भूमिका खेल्दै अब राज्यले पनि यसप्रति ध्यान केन्द्रित गरिदिनुपर्छ भन्ने मैले निवेदन गर्दै र फेरि पनि सबै तहको राज्यले यसलाई चाहिँ संरक्षण सम्वर्धनका लागि गरिदिनुपर्छ भन्ने हिसाबले नै हामी यो महोत्सव आयोजना गरिरहेछौँ।
मतलब सबै तहको राज्य जिम्मेवार हुनु। यति भन्दै सबै सम्पूर्ण दर्शक महानुभावहरूलाई
त्यस कारणले म सबैलाई यसप्रति लागि पर्न अनुरोध गर्दै शुभकामना पनि दिन चाहन्छु। यो माघ पर्व 2080 को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हस्, हाम्रो पनि यहाँलाई धेरै धेरै शुभकामना। यहाँले स्टुडियोसम्म आएर माघी पर्वको र संस्कृतिका सबै संस्कृतिको महत्त्व बताउनु भएको छ, यसको लागि यहाँलाई धन्यवाद छ सर।
धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, हिन्दूहरूमा मनाइने मकर सङ्क्रान्ति, थारु समुदायमा मनाइने माघी पर्वको यो अवसरमा सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि शुभकामना दिँदै र यस्ता चाडपर्व संस्कृतिहरूलाई संरक्षण गर्न तिनै तहको सरकार जिम्मेवार हुनुपर्यो, नागरिक तहले मात्रै होइन सरकारले पनि राज्यले पनि ध्यान दिनुपर्यो भन्ने कुरा राख्नुभएको छ। आज हामीसँग स्टुडियोमा थारु कल्याणकारी सभाका उपमहामन्त्री, त्यसैगरी राष्ट्रिय माघी महोत्सव मूल आयोजक समितिका तर्फबाट संस्कृतिविद मिनराज चौधरीसँग कुराकानी गऱ्यौँ। उहाँ गुठी संस्थानका पनि पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको लागि नियमित प्रस्तुति 6 प्रश्नबाट बिदा माग्छौँ। नमस्कार।